आदरणीय दर्शक महानुभावहरू नमस्कार। यो रात्रिकालीन प्रहरमा सधैँझैँ तपाईँको साथमा म एनके शरद उपस्थित भइसकेको छु। आज तपाईँको माझमा एउटा सत्य घटनामा आधारित कथा लिएर उपस्थित भएको छु। आजभन्दा करिब 8 वर्ष अगाडि काठमाडौँ तारकेश्वर नगरपालिका 7 फुटुङमा घर भई फुटुङ बस्ने रमेश थापासँग मेरो बिहेबारी भयो। हाम्रो रिलेसन निकै नै राम्रो चल्दै थियो। समय बितेको पनि पत्तै भएन। हाम्रो साथमा एक लक्ष्मीको पनि आगमन भयो। उनी अहिले 7 वर्षकी 6 वर्ष पुरा भएर 7 लाग्ने तयारीमा छिन्। यो सत्य र रियल घटनामा आधारित कथा हो।
23 गते।
म थाकेँ जीवनमा सङ्घर्ष गर्नदेखि हार नखाने म जस्तालाई हराउन सक्ने यो संसारमा पनि मान्छेहरू जन्मेका रहेछन्। म थाकेँ, केही गर्नु छैन अब मलाई। म मरेपछि भिनाजुलाई केही नगर्नु ल। म आफै स्वइच्छाले बाँच्न मन नलागेर मरेको बाबु, म आफै स्वइच्छाले मरेको बाबु। मनी नभएसी बाबा नि नहुँदा छोरी आँखामा आँसु टिल पिल्लेर बस्छ होला। आखिर तेरो दिदी नै नभएपछि कहिलेकाहीँ भान्जीलाई घुमाउन पनि लिएर जानु होला बाबु। त्यसैले भान्जीलाई धेरै माया गर्नु। यदि तेरो ठुली दिदी होस् र सम्झिन्छस् भने बाबु त्यति गर्नु ल। बुवा मम्मीलाई त्यही भनिदिनु है, भान्जीको बिमा पनि तिर्नु छ, भान्जीको बिमा पनि तिर्दिनु। तेरो जिम्मामा छोडिदिएको छु बाबु। के नै रहेछ आखिर जिन्दगी, के नै रहेछ जिन्दगी, आखिर एक दिन मर्नै पर्ने रहेछ। यहाँ तेरो र मेरो भनेर लोभ गरे छोडेर जानै पर्ने रहेछ। तेरो र मेरो भनेर लोभ गर्ने आखिर छोडेरै जानुपर्ने। आदरणीय दर्शक महानुभावहरू, त्यसै गरी दिदी भिनाजुलाई पनि सम्बोधन गरेर उनले यसरी लेखेकी थिइन् पत्रमा। भिनाजु, हजुरसामु म भिख माग्छु, मेरी छोरीलाई हजुरको छोरी बनाएर पाल्नुहोस्, किनकि बुवा आमा टाढा भएपछि घरमा सबैले हेला गर्छन् होला मेरी छोरीलाई। मेरी छोरीको आँखामा टिलीपिली आँसु भएको म हेर्न सक्दिनँ भिनाजु। सधैँ सबैले गाली गर्छन् होला भिनाजु, तपाईँ सँगै राख्नु। मैले हारेँ, समयसँग मैले हारेँ, समयसँग म थाकेँ। त्यसैले भिनाजु म यो संसार छोडेर जाँदैछु। मेरी छोरीलाई माया गर्नु, मायाको खाँचो छ। गल्ती र सही छुट्याउनेले सिकाउने र एउटा आमा बुवाको कर्तव्य थियो, त्यो कर्तव्य मैले पुरा गर्न सकिनँ दिदी भिनाजु। दिदी हजुरलाई त मैले ठिक गरिनँ जस्तो लाग्यो होला। के गर्नु, म नै रहेछु बेठिक, म नै बेठिक भएँ, आखिर म नै खराब रहेछु दिदी। हजुरलाई पनि मेरो रिक्वेस्ट छ, मेरी छोरीलाई माया गर्नु ल। अनि घरतिर ओरतिर परतिर सबैलाई म जाति नजाति, मैले जानी नजानी जेसै गल्ती गरे पनि माफी रे भनिदिनु है, मेरो तर्फबाट सरी रे भनिदिनु है मेरी दिदी, मेरो तर्फबाट सरी रे भनिदिनु है। I love you मेरो हस्बेन्ड।
I love you धोकेबाज। म मरेपछि त हजुरको सदाको लागि खुसीको बार छाउनेछ, तपाईँको त्यो घर उज्यालो हुनेछ होला है। म कति बोझ भएको रहेछु, म त कति नराम्रो भएको रहेछु हजुरको नजरमा। छोरीको सधैँ राम्रोसँग ख्याल राख्नु है, मेरो कमी कहिले हुन नदिनु है। आखिर म त तपाईँको नजरमा त सधैँ नराम्रो नै थिएँ, नराम्रो नै साबित भएँ। त्यसैले मैले तपाईँसँग टाढा भएँ, तपाईँलाई छोडेर गएँ, तपाईँलाई छोडेर गएँ। मैले जे नराम्रो गरे पनि क्षमा चाहन्छु है। I love you धोकेबाज। म हजुरबाट टाढा भएर बाँच्न सक्दिनँ, त्यसैले त आज म जाँदैछु, आज म मर्दैछु। धोकेबाज, खुसी रहनु, हाँसेर बाँच्नु, अल the best new लाइफको जीवनभर साथ दिन्छु भनेर जोडेको नाता पनि यति छिटै तोडिन्छ भन्ने सोचेको थिइनँ मैले। म नै रहेछु आखिर अबुझ, म नै नबुझ्ने रहेछु डियर, म नै नबुझ्ने रहेछु। आजभन्दा बाँकीका पलहरू राम्रोसँग होस्, सदा खुसी हुनु, सधैँ अनुहारमा मुस्कान छाओस्, हजुरको इच्छा अनुसार चल्ने जीवन सङ्गिनी पनि हजुरले पाउनुहुन्छ। म योग्य थिइनँ हजुरको लागि, म योग्य हुन कोसिस गर्दा गर्दै पनि हजुरको लागि योग्य हुन सकिनँ, त्यसैले म सदाको लागि टाढा भएँ। हजुरलाई माया गर्ने इच्छा अनुसार चल्ने रारा शेर्पिनीलाई राम्रोसँग भित्र्याउनु, रारा शेर्पिनीसँगै आफ्ना भविष्यका दिनहरू उज्जवल बनाउनु मेरो यही आशीर्वाद छ। आखिर म त तपाईँको राम्रो हुन सकिनँ, तपाईँको नजरमा बुझ्ने हुन सकिनँ, म त अब्युज भइरहेँ। यति भन्दै आफ्नो घरबार राम्रोसँग चलाउनु, मेरी छोरीलाई धेरै माया गर्नु ल। म मरेर गए पनि मेरो छोरीको आवाज हुन कहिल्यै नदिनु है। म बिदा भएँ। उही हजुरको अभागी श्रीमती, उही हजुरको अभागी श्रीमती दुर्गा तपाईँसँग सधैँको लागि ढोका। I love you धोकेबाज।